नमस्कार सबैमा, तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आज मैले विशेष गरी असै अति महत्त्वपूर्ण मोडल सेट 10 को समाधान लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। असै जीके सिलेबस वंश र वंशाणु सम्बन्धी सामान्य जानकारी रहेको छ। यसबाट लगभग एउटा प्रश्न अनिवार्य सोध्छ हैन। एउटा प्रश्न सोध्यो भने यसको कति भयो? 2 मार्क्स हो है। एउटाको अङ्कभार कति हुन्छ? 2 मार्क्स हुन्छ, यसरी सोध्छ। अब यो कुरा तपाईहरुले ख्याल गर्नुहोला अथवा जानिराख्नुहोला है। अब योसँग सम्बन्धित प्रश्न उत्तरहरू आज हामी गर्नेछौँ, जहाँसम्म मलाई लाग्छ यही मध्येबाटै तपाईहरुलाई चाहिँ इक्जाममा आउनेछ हैन, किनकि हामीले टपिक बेसिसमा गएर चाहिँ हामीले छलफल गरिरहेका छौँ, जस्तो जिन र जेनेटिक्सबाट है। अब लागौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्नमा सोधेको छ जेनेटिक्सका जनक भनेर कसलाई चिनिन्छ भनेर चाहिँ भनेको छ। अब Charles Darwin, Gregor Mendel, Newton, none of the above भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अर्थात् ग्रेगर मेन्डललाई चाहिँ के भनिन्छ भन्दाखेरि जुन फादर्स अफ the genetics अथवा जेनेटिक्सका जनक भनेर पनि भनिन्छ। अब तपाईहरुले यो ग्रेगर मेन्डल को हुन् त, उनको जन्म कहिले भएको थियो, मृत्यु कहिले भएको थियो, उनी कुन देशका नागरिक हुन्, त्यो कुरा तपाईहरुलाई अलिकति थाहा हुनुपर्छ। जस्तो उनको जन्म कहिले भएको थियो भन्दाखेरि 20 जुलाई 1822 मा भएको थियो भने उनको मृत्यु 6 जनवरी 1884 मा भएको थियो। 61 वर्षको उमेरमा उनको निधन भएको थियो भने उनी कुन देशका नागरिक हुन् भन्दाखेरि चेक रिपब्लिक देशका चाहिँ नागरिक रहेका थिए। त्यो कुरा तपाईहरुले ख्याल गर्नुहोला है, त्यतिसम्म चाहिँ जान्नुहोला, किनकि कहिलेकाहीँ फ्याट्ट सोधिदिन सक्छ। असै स्पेसल पिडिएफ नोट्सको लागि तपाईहरुले हाम्रो वाट्सएप भाइबर नम्बर 9823150006 मा म्यासेज गर्नुहोला। एकदम मिनिमम शुल्कमा, मिनिमम फीमा हाम्रो फुल नोट्स तपाईहरुले पाउन सक्नुहुनेछ है। हाम्रो टेक्निकल टिमलाई म्यासेज गर्नुहोला, उहाँहरूले तपाईहरुलाई गाइड गरिहाल्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने है त। अर्को रहेको छ मानिसको शरीरमा कति जोडी क्रोमोजोम हुन्छन् भनेर चाहिँ सोधेको छ। मानिसको शरीरमा कति जोडी क्रोमोजोम हुन्छन् भनेर चाहिँ यसरी सोध्यो हैन। 12 जोडी, 20 जोडी, 34 जोडी, 23 जोडी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् 23 जोडी क्रोमोजोम हुन्छन्। अब 23 जोडी क्रोमोजोम हुन्छन् भन्दै गर्दाखेरि अब क्रोमोजोम भनेको के हो त, त्यो कुरा थाहा हुनुपर्छ। जस्तो क्रोमोजोम भनेको के हो भन्दाखेरि हाम्रो शरीरको कोष सेलभित्र हुने डिएनए बोक्ने धागो जस्तो संरचना हो, जसले जुन हाम्रो आमा बुवाका गुणहरू सन्तानमा सार्छ। 23वटा आमाबाट र 23वटा बुवाबाट गरेर जम्मा 46वटा हुन्छ। अब जोडीको कुरा गर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि 23 जोडी जम्मा 46वटा है त। अब कहिलेकाहीँ कतिवटा हुन्छन् भनेर सोध्दैला, 46वटा कति जोडी हुन्छन् भन्दाखेरि 23वटा। 33औँ प्रश्न रहेको छ डिएनएको पूर्ण रूप के हो? Deoxyribonucleic acid, direct acid, depend neutral arrow, direction acid भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् डिओक्सी राइबो न्युक्लिक एसिड रहेको छ। अब यो भनेको के त, डिएनए भनेको के त यसको अर्थ? अब यसको पुरा रूप त डिओक्सी राइबो न्युक्लिक एसिड भइहाल्यो होइन। अब यसको शाब्दिक अर्थ के हो भन्दाखेरि जीवित प्राणीहरूको शरीर निर्माण र सञ्चालन गर्ने मुख्य निर्देशिका अथवा ब्लु प्रिन्ट पनि भन्छ यसलाई होइन। ब्लु प्रिन्ट भनेको जस्तो कुनै पनि कुरा बनाउनु अघि तयार पारिने एउटा विस्तृत नक्सा वा योजना भन्छ, जुनले चाहिँ डिएनएले हाम्रो शरीरमा काम गर्छ है, कुनै पनि प्राणीहरूको शरीरमा चाहिँ काम गर्छ, त्यो कुरा तपाईहरुले बुझ्नुहोला। अर्को प्रश्न रहेको छ आरएनए। अब डिएनए र आरएनए भनेको तपाईँले 9, 10 मा पनि पढ्नुभएको थियो होला होइन। अब आरएनएको पुरा रूप के हो त? Return nucleic acid, radio never air, ribonucleic acid, none of the above भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् राइबो न्युक्लिक एसिड यसको सही उत्तर रहेको छ। अब आरएनए भनेको के हो त? यसको अर्थ जीवित प्राणीहरूको शरीर निर्माण वा सञ्चालन गर्ने मुख्य निर्देशिका ब्लु प्रिन्ट डिएनए हो भने जस्तो आरएनएले के काम गर्छ भन्दाखेरि प्रोटिन बनाउने मुख्य संवाहक वा जुन म्यासेन्जर हो, जसले चाहिँ सरल भाषामा भन्नुपर्दाखेरि तपाईहरुलाई चाहिँ डिएनए मालिक हो भने जसले अर्डर दिन्छ है, डिएनएले अर्डर दिन्छ, आरएनएले कामदार हो, आरएनए कामदारको रूपमा आरएनएलाई बुझ्न सकिन्छ हामीले होइन। त्यो अर्डर जुन डिएनएले अर्डर दिन्छ, अर्डर दिइसकेपछि आरएनएले चाहिँ के गर्छ, प्रोटिन बनाउने काम गर्छ। यति तरिकाले हाम्रो सरल भाषामा बुझी पुगिहाल्छ है त। 134मा रहेको छ। 135मा बच्चाको लिङ्ग निर्धारण कुन क्रोमोजोमले गर्छ भनेको छ।
पुरुषको why chromosome, महिलाको एक्स क्रोमोजोम, महिला र पुरुषको क्रोमोजोम नन भनेको छ। नन भनेको अप्सन के हो भन्दाखेरि माथिको कुनै पनि होइन भनेको हुन्छ है, नन अफ the above भनेको हुन्छ। त्यस्तो अप्सनहरू कुनै पनि हुनसक्छ कहिलेकाहीँ। अब 135 को सही उत्तर रहेको छ पुरुषको why chromosome है। यसको सही उत्तर अप्सन नम्बर एमा हुन्छ, सही उत्तर अप्सन नम्बर ए है। अब वैज्ञानिक रूपमा लिङ्ग निर्धारण अब बुबाको भूमिका मुख्य मानिन्छ है। लिङ्ग निर्धारणमा चाहिँ बुबाको अथवा आमा र बुबाको अर्थ कुरा लाग्दाखेरि चाहिँ बच्चाको लागि चाहिँ बुबाको भूमिका चाहिँ के हुन्छ, मुख्य रूपमा मानिन्छ है। एक्स एक्स छोरी, why why छोरा भनेर चाहिँ यसरी हामीले बुझ्न सकिन्छ है त। 136मा रहेको छ म्युटेसन भनेको के हो? जिनमा अचानक परिवर्तन नहुने, आरएनएमा हुने जैविक परिवर्तन, आरएनए र डिएनएको परिवर्तन हुने, जिनमा वा डिएनएमा हुने अचानक हुने परिवर्तन भनेको छ। अब 136मा रहेको छ, यसको सही उत्तर रहेको छ जिनमा वा डिएनएमा हुने, डिएनएमा अचानक हुने परिवर्तन है। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी। अब यसलाई पनि थोरै व्याख्या गर्छु मैले। म्युटेसन भनेको के हो भन्ने अर्थ थाहा भइहाल्यो होइन। जिन वा डिएनएमा अचानक हुने परिवर्तन हो कि, जसलाई तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि जस्तो उत्परिवर्तन भन्छ यसलाई नेपालीमा म्युटेसनलाई होइन। जीवहरूको डिएनए जुन संरचनामा आउने अचानक वा स्थायी परिवर्तन हो है। जुन परिवर्तनको कारण के हुन्छ, जस्तो प्राकृतिक गल्तीको हुन्छ होइन, जस्तो कोष विभाजन हुँदा डिएनएको कपी गर्ने प्रक्रियामा अचानक गल्ती हुनसक्छ होइन। जस्तो बाह्य तत्त्वहरू के हुन् भन्दाखेरि जस्तो सूर्यको हानिकारक विकिरण होइन, जस्तो जुन अल्ट्राभायोलेन्ट रेको कुरा रहेको छ, एक्सरेको कुरा रहेको छ। त्यस कारणले अब हामीलाई डक्टरले पनि भन्नुहुन्छ नि, जस्तो अब एक्सरे धेरैचोटि गर्नुहुन्न अथवा एक्सरेको छेउछाउमा जानु हुँदैन होइन। त्यो किन त भन्दाखेरि हाम्रो जुन म्युटेसनमा एकदम त्यसले चाहिँ के गर्छ, असर गरिरहेको हुन्छ होइन। जुन एक्सरे चुरोटको धुवाँ रसायनको सम्पर्कमा डिएनए बिग्रिन्छ है। डिएनए बिग्रियो भने के हुन्छ भन्दाखेरि शरीरमा अचानक परिवर्तन हुन्छ। अचानक परिवर्तन अब जे पनि हुनसक्छ, नेगेटिभ पोजिटिभ होइन, नेगेटिभ बढी हुन्छ। अब नेगेटिभ बढी भयो भने अब हाम्रो चाहिँ होल बडी स्ट्रक्चर चाहिँ बिग्रिन सक्छ। त्यस कारणले गर्दाखेरि यो कुरा महत्त्वपूर्ण हुन्छ है। अब जाउँ अर्को प्रश्नतर्फ। फेरि पनि भने तपाईँहरूलाई हाम्रो विशेष नोट चाहिन्छ भने है साथीहरू, यो विज्ञापन गरेको जस्तो भयो, मैले पटक पटक भनिरहेको छु होइन। ठिक छ, तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ, अब एकदम क्लास लिएको छैन, अब मेरो युट्युबकै भिडियोको आधारमा, अब हामीले बनाएको सामग्रीको आधारमा भन्दा पनि अब हामीले अलिकति एकदम फुल नोट्स रहेको छ होइन, त्यो तपाईँहरूलाई सरल भाषामा बुझ्ने हिसाबले त्यो नोट्स लिन चाहने इच्छुक हुनुहुन्छ, एकदमै न्यून शुल्कमा है, धेरै महँगो छैन, तपाईँहरूले बजारमा किनेको बुक जतिको पनि छैन, एकदम सस्तोमा एकदम आधिकारिक तपाईँहरूले एकदम विशेष खाले नोट्स पाउनुहुन्छ। त्यसको लागि वाट्सएप भाइबर नम्बरमा सम्पर्क गर्नुहोला। 137मा रहेको छ जेनेटिक्स शब्द पहिलोपटक कसले प्रयोग गरेका हुन्? जेनेटिक्स शब्द पहिलोपटक कसले प्रयोग गरेका हुन् भनेर सोध्यो भने William Paul, William Bates, William Bateson, Thomas Agan भनेको छ। अब यहाँ दिएको अप्सन अनुसार 137औँ प्रश्नको सही उत्तर रहेको छ option number B, William Bates है, विलियम बेट्स रहेको छ। विलियम बेट्सको जुन कहिले प्रयोग गरेको थियो भन्दाखेरि 1905मा है साथीहरू, 1905मा है, यो एडीमा हो, एडी 1905 एडी रहेको छ। अब यो 1905मा उनी कहाँ हुन् त, उनी कुनका नागरिक हुन् भने उनी युकेका नागरिक हुन् है, युके अथवा जुन तपाईँले युनाइटेड किङडमका नागरिक हुन्। उनको जन्म 8 अगस्त 1861मा भएको थियो भने उनको मृत्यु चाहिँ 8 फेब्रुअरी 1926मा उनको मृत्यु भएको थियो। उनी युकेका नागरिक हुन्, त्यो कुरा पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ। त्यसै अर्को प्रश्न रहेको छ, मानिसको शरीरमा सेक्स लिङ्क्ड डिजिज कुन क्रोमोजोमसँग सम्बन्धित हुन्छ भनेको छ। Y chromosome, XY chromosome, A chromosome, X chromosome भनेको छ। अब यहाँ विभिन्न अप्सन दिएको छ। अब यसमा 138औँ प्रश्नको सही उत्तर रहेको छ एक्स क्रोमोजोम है, अप्सन नम्बर ए सही उत्तर रहेको छ। मानिसको शरीरमा सेक्स लिङ्क्ड डिजिज कुन क्रोमोजोमसँग सम्बन्धित हुन्छ भन्दाखेरि why chromosome, sorry x क्रोमोजोमसँग हुन्छ है, वाइ होइन एक्स हो। सही उत्तर अप्सन नम्बर डी है त, एक्स क्रोमोजोम हुन्छ यसको सही उत्तर है त।
139मा सोधेको छ, डिएनए फिङ्गर प्रिन्टिङ प्रविधि कसले विकास गरेका हुन् भनेको छ। डिएनए फिङ्गर प्रिन्टिङ प्रविधि कसले विकास गरेका हुन् भनेको छ। अब यसमा विभिन्न अप्सन दिएको छ, आलेख जिगर, आलेख पुटिन, आलेख जुन जेफ्रेज, आलेख पल भनेको छ। अब यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। अब कहिले गरेका थिए भन्दाखेरि यसको डेट पनि लेखिदिइहालेँ मैले तपाईँहरूलाई, 1984मा, 1908 4 84मा, 1984मा चाहिँ के गरेका थिए भन्दाखेरि उनले चाहिँ प्रविधिको विकास गरेका थिए। त्यति कुरा तपाईँलाई थाहा हुनु पर्यो है। अब 140मा सोधेको छ, 140मा एउटै जेनेटिक संरचना भएको जुन एउटै जेनेटिक्समा संरचना भएको जीव वा कोषलाई के भनिन्छ भनेको छ है। यो श्री पारे चाहिँ जीव हो, यो भनेको चाहिँ जीव है। एउटै संरचना भएको जीव वा कोषलाई के भनिन्छ भनेको छ। हाइब्रिड, क्लोन, अनि त्यसै गरी जुन क्लोनिङ, कोड्स भनेको छ। अब यसको सही उत्तर रहेको छ 140औँ प्रश्नको सही उत्तर रहेको छ क्लोन, CLO यानि क्लोन है। यसको सही उत्तर क्लोन रहेको छ। अब यसको क्लोन भनेको थोरै बुझिहालौँ। अब योबाट प्रश्न एक क्लोनबाटै सोधेको थियो योभन्दा अगाडि, अलि अगाडिको इक्जाममा होइन। जस्तो विश्वकै चर्चित क्लोन भनेको चाहिँ जुन एउटा डली द सिप हो है। डली द सिप एकदम ध्यान दिनु होला है साथीहरू, यो प्रश्नको सोधिसकेको छ, पहिला सोधिसकेका प्रश्न लोकसेवाले दोहोरिरहेको हुन्छ 2-3 वर्षको फरकमा, यसो याद गर्नु है। डली द सिप हो जुन विश्वकै पहिलो सफलतापूर्वक क्लोन गरिएको स्तनधारी जनावर हो है। त्यो स्तनधारी जनावरको नाम के हो भनेको छ है, कुन जनावरमा गरेको थियो भनेर पनि सोधेको छ, त्यो जनावर कुन हो भनेर पनि सोधेको छ। नाम डली द सिप हो है, DOLOलाई डली the सिप, SHEP सिप हो। त्यो ख्याल गर्नु होला, यहीबाटै सोधे आयोभन्दा धेरै पटक। अब 141मा सोधेको छ, प्रबल तथा लुप्त दुवै गुणहरू बोक्ने जीवलाई डट डट भनिन्छ भनेको छ। क्लोन, जुम, हाइब्रिड, नन भनेको छ। 141मा सही उत्तर रहेको छ हाइब्रिड है। हाइब्रिडलाई अब नेपालीमा ठिमा पनि भनिन्छ, ठिमाहा, ठिमा भनिन्छ, जुन तपाईँले गाउँतिर यसो अब सुन्नुहुन्छ होला नि त बाख्रा पाठाहरूको होइन, ठिमा भनेर। जस्तो अब के भन्छ, अब महिला पुरुषमा पनि हुन्छ, अब जस्तो इन्टरकास्ट भन्छ नि, अब मगर, अब छेत्री, अब राई र छेत्रीको जुन सहवासबाट जन्मेको बच्चाहरूलाई ठिमा भन्न सकिएला होइन। जस्तो अब त्यस्ता कुराहरू हुन्छ नि, फर इक्जाम्पल इन्टरकास्ट भने जस्तै अब तपाईँहरूको जुन अब प्रबल तथा लुप्त दुवै गुणहरू बोक्ने जीव जिनलाई के भनिन्छ, हाइब्रिड भनिन्छ अथवा ठिमा। ल, ठिमाको अर्थ अझै तपाईँले व्यापक रूपमा जान्न चाहनुहुन्छ भने यसो रिसर्च गर्दा हुन्छ होइन हाइब्रिडको। ठिक छ। एनिवे 142मा सोधेको छ, ग्रेगर मेन्डलले केराउको बिरुवा छान्नुको प्रमुख कारण तलका मध्ये कुन होइन भनेको छ। यस्तो प्रश्न लोकसेवाले पछिल्लोचोटि धेरै सोध्दै आएको छ साथीहरू है। अप्सन दिएको हुन्छ, लास्टमा कुन होइन भनिदिन्छ। अब हेरौँ त्यहाँ, अब केराउको फुल बन्द र उभयलिङ्गी भएकोले प्राकृतिक रूपले नै स्वप्रजनन हुन सक्ने होइन भनेको छ, तर यो त ठिक छ, ए नम्बरको ठिक छ। यसमा आवश्यकता अनुसार, यस भन्नाले यो केराउको है, यसमा आवश्यकता अनुसार प्रजनन पनि गराउन सकिने भएकाले यो पनि ठिक छ। यसको जीवनचक्र छोटो भएको कारण नतिजा छिटो लिन सकिने, यो पनि ठिक छ। अब बेठिक चाहिँ कुन चाहिँ रहेछ त? यसका प्रजातिहरू कम पाइने भएकोले अब पक्कै पनि अप्सन नम्बर डीको सही उत्तर रहेको छ, यो बेठिक रहेको छ जुन कुरा होइन। अब अप्सन नम्बर डीमा के हुनुपर्थ्यो भन्दाखेरि है, यसमा धेरै प्रजाति पाइने भएकाले हुनुपर्थ्यो, यसका धेरै प्रजातिहरू पाइने भएकाले हुन सक्थ्यो, तर यहाँ कम पाइने भएको छ, त्यस कारणले अप्सन नम्बर डी यसको सही उत्तर रहेको छ। 143मा सोधेको छ, ग्रेगर मेन्डलका कतिवटा नियमहरू छन् भनेको छ। एकवटा, दुईवटा, तिनवटा, चारवटा। अब यसको सही उत्तर रहेको छ, यसको नियमहरू भनेको त अब कति छ, यसको सही उत्तर अप्सन नम्बर सी अथवा तिनवटा छन्।
कुन कुन हुन् मैले सर भन्दै तपाईँलाई, कहिलेकाहीँ कुन कुन नियम हुन् भनेर पनि सोध्न सक्छ होइन। कुन कुन नियम हुन्, तलका मध्ये कुन सही छ भनेर सोद्धा जस्तो एउटा रहेको छ प्रबलताको नियम, विभाजनको नियम, स्वतन्त्र वर्गीकरणको नियम रहेको छ। 144 नम्बरमा सोधेको छ, कुनै जीवको बाहिर देखिने गुण जस्तै आँखाको रङ, उचाइ आदिलाई के भनिन्छ भनेको छ। त्यसलाई के भनिन्छ त? फेनोटाइप, बोटानी, म्युटेसन, राइटोन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् फेनोटाइप रहेको छ है। फेनोटाइपले के काम गर्छ भन्दाखेरि जस्तो जुन कुनै पनि जिनको बाहिरी देखिने गुण जस्तै आँखाको रङ, उचाइ आदिलाई चाहिँ जनाउँछ है। 145मा सोधेको छ, एउटै जिनको फरक फरक रूप वा संस्करणलाई के भनिन्छ भनेको छ। एउटै जिनको फरक फरक रूप वा संस्करणलाई के भनिन्छ? एलोन, म्युटेसन, हाइब्रिड, त्यसै गरी एलिल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् एलिल रहेको छ है। एलिल सही उत्तर रहेको छ। अब यसमा यसको थोरै एलिलको मैले व्याख्या गर्दै, किनकि यो अलि इन्ट्रेस्टिङ पनि छ होइन। एलिल भनेको के हो भन्दाखेरि जस्तो घुम्रेको कपालको एलिल र सिधा जुन कपालको एलिल भन्ने हुन्छ। जस्तो तपाईँहरूको जुन फर इक्जाम्पल महिला अथवा पुरुषको सहवास भयो होइन, आमा बुवाको सहवास भयो र एउटा बच्चा जन्मिन्छ। जस्तो महिलाको अथवा आमाको घुम्रेको कपाल छ अथवा पुरुषको घुम्रेको कपाल छैन होइन, बुवाको घुम्रेको कपाल छैन भनेपछि जस्तो यहाँ के हुन्छ भन्दाखेरि यदि आमाबाट र बुवाबाट एक एकवटा घुम्रेको र सिधा कपाल एलिल है, एलिल भयो भने जुन बलियो अथवा प्रभावशाली हुन्छ तपाईँको कपाल त्यस्तै देखिन्छ है। जस्तो दुवैजनाबाट आयो तर प्रभावशाली एलिल कुनबाट हुन्छ त, महिलाबाट हुन्छ कि पुरुषबाट हुन्छ, त्यसमा अब यसै भन्न सकिन्न, उनीहरूको शारीरिक बनावट अनुसार होइन, अब अथवा त्यहाँ हरेक कुरा हुन्छ होइन, बडी स्ट्रक्चर अनुसार कुनबाट हुन्छ त्यो एलिल अनुसार के हुन्छ भन्दाखेरि घुम्रेको कपाल बुवाकोबाट आयो अथवा दुवैजनाबाट आयो भने कुनमा बढी चाहिँ एउटा डोमिनेन्ट भन्छ नि, प्रभावशाली कुनमा छ एलिल, त्यसमा चाहिँ के हुन्छ कपाल त्यस्तै देखिन्छ भन्ने कुरा चाहिँ यो एलिल रहेको छ। यसको अझ विस्तृत रूपमा व्याख्या हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यसो यसलाई रिसर्च गरेर पनि अझ बढी हेर्न सक्नुहुनेछ। योबाट सोध्न सक्छ प्रश्न है, त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। थुप्रै इक्जाम्पलहरू पनि हुन्छ होइन, यसलाई हामीले टु बी कन्टिन्यू गर्नेछौँ। फेरि पनि भने नोट्स चाहिन्छ भने यसमा सम्पर्क गर्नुहोला। आजको भिडियो यति नै रहेको छ, अर्को टपिकमा हामी फेरि भिडियो ल्याउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा हुन दिनुहोस्। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त नमस्कार, जय नेपाल।